मेरो मुटुको अपरेसन गरेको, म दुईचोटि हार्ट एट्याक भएँ। त्यहाँबाट मुटुको अपरेसन गर्ने बेलामा मैले सहकारीसँग पैसा माग्दाखेरि मैले राखेको पैसा मैले पाइनँ।
मेरो आमा त बित्नुभयो, अब अरू आमाहरू, अरू बाहरू, अरू भाइ दाईहरू बित्नु नपरोस् भन्ने मेरो आग्रह छ।
उहाँहरूको पीडितहरूको आँसु कहिले पुस्नुहुन्छ? उहाँहरूलाई कहिले न्याय दिनुहुन्छ सरकार? हिजोको दिनमा म भए यसो गर्थेँ भनेर जनतालाई उकास्ने काम मात्रै गर्नुभयो। सिधा सादा जनताको आँखामा भ्रम छाउनुभयो। अहिले अब कहिले गर्नुहुन्छ सरकार? यो देशको माया, अहिलेको युवाहरूलाई देशको माया छ, अहिलेको नयाँहरूलाई देशको माया छ भन्ने लाग्थ्यो मलाई। अहिले कस्तो छ भने पुरानोहरूलाई राजनीति पार्टी खोल्नुमा बिजी हुनुहुन्छ।
मेरो बाइपास गरेको छ, हेर्नुहोस् यहाँ नसाको पेडुला चिरेर त्यहाँको नसा झिकेर मेरो मुटुमा राखेको, यहाँ हेर्नुहोस् नभए चिरेको। यस्तो गर्दाखेरि पनि मैले पैसा पाइनँ। मेरो छोराको बुहारीको मेरो सबै, मेरो छोरा खाडी मुलुक गएर ल्याएको पैसा, मेरो बुहारी खाडी मुलुक गएर ल्याएको पैसा, अहिले यस्तो पैसा लिएन भन्दाखेरि म त मर्न आँटिसकेँ। मैले ऋण काटेर मैले अपरेसन गर्नु पर्यो, मलाई सहकारीले दिएन।
फोक्सो सम्बन्धी बिमार छु अनि मेरो फोक्सो आधी चाहिँ कोल्याप भइसक्यो। अनि मैले अहिले औषधि खान पाएको छैन। मैले 12 वर्षको उमेरदेखि कमाएर विदेश गएँ, स्वदेशमा मैले भरियाकोसम्म काम गरेँ, घरको काम गरेँ, जति दुःख कष्ट गरेर काम गरेको पैसा मैले कुनै मोज मस्ती गरेन, कुनै ठाउँमा त्यो आफ्नो लागि गरेन कि सबै मैले जम्मा गरेर राखेको बुढेसकाललाई चाहिन्छ भने म चाहिँ सिङ्गल हो, मैले विवाह पनि गरेको छैन।
आज चाहिँ हामी सुन्नु न, 27 गते आन्दोलन छ, तपाईँ चाहिँ प्रोग्राममा आउनुपर्छ। 27 गते त्यो पुल छ नि ठुलो पुल,
मेरो घरमा चाहिँ मेरो भाइ एउटा छ डिप्रेसनको बिरामी, अनि उसको कमाइ पनि त्यति छैन।
त्यही बिजुली बजारको पुल क्या, बिजुली बजारको पुल छ नि ठुलो, त्यो पुल छ नि, पुल थाहा छ नि,
अनि त्यो भएको कारणले गर्दा सबै जिम्मेवारी मैमा छ। मेरो आमा बितेर गयो, बुवा बितेर गयो, म चाहिँ अहिले चाहिँ एकदम आफू काम गरेर पनि खान नसक्ने अवस्था पुगिसक्यो।
अब सरकारले पैसा दिएन। मेरो त 3-4 वर्षदेखि चाहिँ आमालाई चाहिँ हस्पिटलमा अक्सिजन दिएर उहाँ सुगर, प्रेसर र क्यान्सरको बिरामी हुनुहुन्थ्यो र गत साल बित्नुभयो उपचार खर्चले नपाएर। अब हामी यसो आन्दोलनको लागि धेरै उ गऱ्यौँ र धेरै सरकारबाट चाहिँ आश गरियो। अब यो देशमा के रहेछ त भन्दा एउटा खाने दाँत एउटा रहेछ, चपाउने दाँत एउटा र देखाउने दाँत अर्को रहेछ। सबै चाहिँ राजनीति नियुक्ति भएका जहाँसुकै कर्मचारी हाम्रो अगाडि चाहिँ उनीहरू तपाईँहरूको पक्षमा छौँ भन्ने।
यो आज देशको एजेन्डा हो। देशको पहिलो एजेन्डा भनेको सहकारी पीडितलाई पैसा फिर्ता हो, अनि मात्रै निर्वाचन हो। जबसम्म सहकारी पीडितले पैसा पाउँदैन देशभरि निर्वाचन असम्भव हुन सक्छ। सहकारी पीडितले पैसा पाएको दिन निर्वाचनको वातावरण बन्छ, सबै निर्वाचनमा जान्छन्। त्यसैले भ्रष्टाचारलाई कारवाही, सहकारी पीडितलाई पैसा फिर्ता, न्याय। आजको एजेन्डा भनेको हाम्रो देशमा एउटा अभियान सुरु भएको छ।
यो गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा पनि भन्नुभएको थियो भएन। अब अहिले सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ खै त केही हुँदैन। ए बाबा बोलीमा मात्रै ललिपप देखाएर बाबु ल बाबु खाऊ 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 मेरो बाबुले खायो भने जस्तो हुन्छ। ललिपपसँगै हात पनि थुत्न सक्ने ताकतमा आइसक्यो पीडित। त्यसैले याद रहोस्, हेक्का रहोस्। सरकारलाई म भन्छु, हात जोड्छु, यो ठगलाई कारवाही गर्छौ कि गर्दैन? यहाँ पीडितलाई राख्छौ कि राख्दैनौ? यो ठग्ने, यो पत्र बनाउने समस्याग्रस्तका ती राजनीतिक नियुक्ति गरिएका ती दलालहरूलाई कारवाही गर्छौ कि गर्दैनौ? अनि मात्र तपाईहरुसँग कुरा हुन्छ।
यो सरकारले अध्यादेश ल्याएर राष्ट्रपतिले भन्नुभएको छ रे म चुनावी बाहेक केही अध्यादेश म साइन गर्थेँ। कसरी साइन गर्नु हुँदो रहेछ हामी पनि हेर्छौँ। राष्ट्रपति पनि जनताले बनाएको र यो 14 लाख पीडित सहकारीको पैसा अध्यादेश मार्फत सरकारी ढुकुटीबाट एक महिनाभित्र फिर्ता भएन भने कुशल केसीजीले भनिसक्नु भएको छ, मानव साङ्लो चक्रपथभरि मानव साङ्लो तयार गरेर यो सरकारलाई कसरी घुँडा टेकाउनुपर्छ र राष्ट्रपतिलाई पनि कुन तरिकाले उहाँलाई हामीले ठिक पार्नुपर्छ भनी हामीले जानेको छौँ। म एउटा सिपाही हो।
कि भारतमा बसेर मैले 18 वर्ष भाँडा माझेँ, त्यो सबै पैसा मैले भविष्यको लागि भनेर मैले सहकारीमा राखेको थिएँ, आज त्यो पैसा अपहरित भएको छ। मैले भेटेको छु, मैले पोखरामा भेटेको छु। एकजनाले मलाई आएर भने कि मैले आफ्नो सारा रकम भविष्यको सुरक्षाको लागि भनेर सहकारीमा राखेको थिएँ, आज मेरो श्रीमतीको दुईटै किडनी फेल भएको छ, उनीहरूलाई पढाउने पैसा छैन, छोराछोरीहरूलाई बोर्डिङ स्कुलबाट निकाल्नु परेको छ, छोराछोरीहरूलाई को फिस तिर्ने मसँग पैसा छैन। यस्ता धेरै कहानी कथाहरू छन्। एकजनाले भने म बिरामी छु, कतिजना मान्छे बिरामी थिए, उनीहरूले औषधिको पैसा उनीहरूले खाताबाट झिक्न सकेनन्, सहकारीबाट झिक्न सकेनन्।
बरु यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति नहुँदाखेरि हाम्रो पैसा फिर्ता हुन्छ, हामीले त्यो सञ्चालकहरूलाई समात्यौँ भने तिनीहरूको सम्पत्ति सरकारबाट चाहिँ रोक्का गर्न सक्यौँ भने पाइन्छ भन्ने आशा हामीलाई थियो। जहिले भदौ 21, आजभन्दा 3 वर्ष अगाडि भदौ 21 मा जुन व्यवस्था यो सहकारी पीडित के अरे सहकारी व्यवस्थापन समिति भनेर जुन खुल्यो, त्यसबाट हाम्रा आशाहरू मर्दै आए। हामीलाई बोलाइन्छ बोलाइन्छ, फलान दिन आऊ तिलान दिन भनिन्छ, आयो भने फेरि 15 दिन भनिन्छ, 1 महिना भनिन्छ, कुरा भइराखेको छ। तपाईँहरूको पुरा पैसा त पाइँदैन, तपाईँहरूको 30% घटेर आउन सक्छ, 40% घटेर आउन सकिन्छ भनेर कुरा गरिन्छ। र ती जेलमा भएका सहकारी पीडकहरू ती सञ्चालकहरूसित बसेर उनीहरू छलफल गर्छन् र हामीलाई तर आजसम्म 3 वर्षको अवधिमा 1 रुपियाँ पैसा पनि प्राप्त हुँदैन। हाम्रा पीडितहरू यस्ता छन् जो पीडामा भोग्दा भोग्दै यो पैसा पाइन्छ भन्दा भन्दै मृत्युवरण समेत गरिसक्नु भएको छ। छायादेवी अधिकारी आमाले जो 82 वर्षको उमेरको हुनुहुन्थ्यो, 84 पूजा गर्दाखेरि बच्चाहरूले पैसा व्यवस्थापन गर्न सक्छन् सक्दैन भनेर आफूसित आफ्नो माइतीबाट ल्याएको प्याउ पैसा 5 लाख रुपियाँ राख्नु भएको थियो। त्यो 5 लाख रुपियाँ पैसा 84 पूजा गर्ने भनेको यसपालि 84 पूजा गर्नुभन्दा अगाडि नै उहाँ बित्नुभयो, पैसा पनि पाउनु भएन। कतिको छोडपत्र भइरहेको छ, श्रीमान श्रीमतीको छोडपत्र भइरहेको छ, विदेशबाट लोग्नेले पठाएको पैसा श्रीमतीले सहकारीमा राखेको छ, पैसा घरमा आउँदाखेरि पैसा छैन, श्रीमान श्रीमती झगडा हुन्छ। त्यसो भए तैँले जब पैसा अर्कोसित लैछस् होला, मलाई चाहिँ धोका दिस्, तर म छोडपत्र गरौँ भनेर झगडा हुन्छ, छोडपत्र भइरहेको छ।
गर्दाखेरि म यस्तो पीडित भएको हजुर, म सुगरको पीडित, मुटुको पीडित, म यस्तो भएर बसिरहेको छु। अहिले मलाई महिनाको 10,000 ब्याज तिर्नुपर्छ मैले, 10 लाखको। मेरो 10 लाख मलाई ऋण छ, आफ्नो पैसा उसले लिइरहेको छ, उसले मलाई पैसा दिएन। अब मेरो उपाय केही छैन। अब यसले मेरो पैसा फिर्ता दियो, दिएन भने यो आन्दोलनमा म मर्न तयार छु। अब मेरो केही छैन, यति हो हजुर मेरो भन्नु, केही छैन।
सरकारलाई म के भन्न चाहन्छु भने अब यो फटाहरूलाई कारबाही गर्न तपाईँले इफ र बटको प्रयोग नगर्नुहोस्, तुरुन्त एक्सन लिनुहोस् हैन। यहाँ सबै मान्छेले 3 करोड 3 करोड जनसङ्ख्या भन्छ, यहाँ हाम्रो लागि 3 करोड छैन। यी फटा बाहेक अरू मात्रै हाम्रो मास हो, फटा चाहिँ छुट्टै हुन्। 3 करोडभन्दा मा चाहिँ फटा कटाएर बाँकी चाहिँ हाम्रो मान्छे हो।
हिजो केपी ओली सरकार हुँदा पनि उहाँहरूले न्याय पाउनु भएन। आज चिल्ला चिल्ला भाषण गरेर, मिठा मिठा भाषण गरेर अहिलेको प्रधानमन्त्रीले जनतालाई दिन्छु गर्छु भनेर आश्वासन देखाएर अहिलेको सरकार आउँदा पनि जुनै गोरु आउँदा पनि कानै चिरेका। अहिले पनि उहाँहरूले न्याय नपाए कहिले पाउनुहुन्छ सरकार? त्यो सरकारले त ल राजनीतिक प्रति जो साथीहरू काङ्ग्रेसकै मान्छेहरू थिए, जीबी राई काङ्ग्रेसकै मान्छेहरू ठग, एमाले काङ्ग्रेसकै व्यक्तिहरू ठग थिए, तर यो सरकारले त न्याय दिनुहुन्छ भन्ने आश थियो हामीलाई। यो सरकारबाट पनि न्याय मिलेन होइन हामीलाई।
मैले त्यो कृषि सहकारी र त्यो मन्जरी सहकारीमा राखेको थिएँ कि, अनि त्यहाँ कृषि सहकारीको सञ्चालक सजना राजकर्णिकारले मलाई चाहिँ हाम्रै टोलको नेवार भएको कारणले गर्दा उसलाई विश्वास गरेँ होइन। उसले भन्छ 10 लाख 10 लाख गरेर राख्नु, 10 लाख नहुन्जेल बचतमा जम्मा गर्नु, अनि 10 लाख भएपछि 10 लाखको फिक्स डिपोजिट राख्नु, अनि त्यसो गरेपछि सुनको सिक्का 1 ग्रामको सुनको सिक्का पाउँछ भन्नुभयो कि। अनि त्यही भएर मैले टुक्रा टुक्रा आफूसँग अलिअलि सुन भएको पनि बेचेर होइन, अनि मैले यताउता दिनरात नभनिकन कमाएको पैसा सबै जम्मा गर्दै गर्दै आफ्नो आत्मालाई मारेर जम्मा गर्दै गर्दै मैले 10-10 लाख भए पनि फिक्स डिपोजिटमा राख्ने त्यस्तो गरेर पैसा हालेको छु। अनि म बिरामी हुँदा मलाई औषधिको खाँचो भयो, पैसा चाहियो भन्दा पनि छैन, के गर्ने भन्यो। अनि धेरै मान्छेहरू त्यहाँ झगडा गर्ने त्यस्तो भएकोले म एकदम त्यो माया गर्ने खालको भएको कारणले गर्दा मैले उनीहरूको निम्ति म प्रार्थना गरिरहेको छु, राम्रो होस्, उनीहरूले पैसा तिर्न सकोस् भनेर। घोक्रो समातेर निकाल्नुपर्छ नाङ्गो पारेर। अहिले हाम्रो गृहमन्त्रीले के हेरेर बसेको, सहकारी मन्त्रीले के हेरेर बसेको, हाम्रो निम्ति केही गरेको छैन। जेनजीले रगत बगाएको त त्यतिकै खेर गयो। त्यो जेनजी आन्दोलनमा म पनि थियो त्यहाँ, मलाई चाहिँ गोली लाग्नु लागेको थियो। हामी त बेलुका 7 बजीसम्म दौरा आडहरू उता भाग्ने यता भाग्ने गरेर बल्ल तल्ल मैले प्रार्थना गरेको कारणले मैले फुत्केर निक्लिन सक्यो। अनि कति भाइहरू जे त्यो घटना भयो, ब्याजसहित हाम्रो रकम फिर्ता पाउनु पर्यो। अनि त्यो उनीहरूको सम्पत्ति सबै सरकारीकरण गरेर सरकारले लिएर सरकारले हामीलाई ब्याजसहित दिनु पर्यो। हाम्रो कर पैसाको कर खाएको छ तिनीहरूले, सरकारलाई हामीले कर बुझाएको छौँ, हाम्रो पैसा चाहिँ चाहियो। यसरी झुलाएर पुलिस दमन गर्न पाउँदैन, यो सरकार निकम्मा भएर बस्नु पाउँदैन। अहिले चाहिँ यो जुन कार्यक्षेत्रमा त्यो खटिरहेको छ त्यसलाई त्यो मन्त्री पद दिनुपर्छ।
तपाईँको अभियान अब सफल हुन्छ, ढुक्क हुनुहोस्। मञ्चमा आसीन सहकारी पीडितहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उपस्थित सहकारी पीडितहरू, अब तपाईँले न्याय नपायो देशमा कसले न्याय पाउने? तपाईँहरूले पहिला न्याय पाउनुपर्छ। किनभने हाम्रो देशमा अहिले जेनजीहरूको समर्थनमा बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्, होइन भने अब आन्दोलन अगाडि बढ्छ। किनभने अब यो आन्दोलन तपाईँहरूले जबसम्म बचत पाउनुहुन्न, जबसम्म तपाईँले सहकारीमा राखेको पैसा पाउनु, तबसम्म आन्दोलन जारी रहन्छ।
अहिले जेनजीहरू संस्था खोल्नमा बिजी छन् र अहिले कोही कोहीलाई प्रधान नेता मन्त्री बन्नुलाई बिजीमा हुनुहुन्छ, होटबाजीमा हुनुहुन्छ। यो देशको माया कसलाई छ? युट्युबर भन्छन्, यही पत्रकारहरूलाई छ, हामीलाई छ। र बोलियो भने नि, नागरिकले बोलियो भने हामीले दमन गर्न खोजेको भनिन्छ। हामीलाई सडकबाट आवाज उठाइयो भने दमन गरेको, हत्या हिंसा चाहेको भन्न खोजिन्छ। हामीले हत्या हिंसा चाहेको होइन। खड्का प्रसाद ओलीलाई म के भन्न चाहन्छु भने, दमकवासीको भोटबाट संसद हुने तिमी, प्रधानमन्त्री हुने तिमी, दमकवासी जनताको छोराछोरी मार्ने आदेश दिने तिमी, तिमी कति दमन गर्छौ? हिजो म यहाँ काठमाडौँ आएपछि तिमीले दमकमा तिम्रो युवा सङ्घले राखेको कार्यक्रम, हरेक नागरिकको हरेक जनता अघिल्लो दिन गोली लागेपछि मैले आवाज निकालेपछि म एउटा व्यक्तिलाई 50 जना सशस्त्र र 50 जना पुलिस मिलेर भड्याप्प गाडीमा हालेर लगिन्छ। मेरो नयाँ नयाँ फोन खोसिन्छ, राम्रो राम्रो सामान खोसिन्छ, हिरासतमा लगेर राखिन्छ। मलाई बोल्ने आदेश, मेरो बच्चा एक्लै छ, बच्चालाई बोल्ने दिनुहोस्, मेरो बच्चा कहाँ छ भनेर भन्दाखेरि प्रहरी प्रशासनले तपाईँलाई माथिबाट आदेश छैन फोनमा बोल्ने भनिन्छ र मलाई कालो कोठामा थुनिन्छ।
केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडिया बन्द गर्ने बित्तिकै तपाईँहरू सडकमा आउनु भएको थियो र नेपालमा जेनजीहरूले जितेको थियो। अब सहकारी पीडितलाई न्याय दिन तपाईँहरू सडकमा आउनुहोस्। सबै अब सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु म, अब सहकारी पीडितको मागलाई बिहानदेखि बेलुकासम्म हामीले फुकेको फुकै गरौँ, लाइभ गरेको गरै गरौँ र सहकारी पीडितलाई जबसम्म राज्यले, अहिलेको सरकारले, जेनजीहरूको सरकारले जबसम्म बचत फिर्ता गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामी एउटा अभियानमा लाग्यौँ। आज हेर्नुहोस् त सहकारी पीडितहरूको पीडा, आँसु आउँछ तपाईँहरूको अनुहार हेर्दाखेरि, कति पीडा छ। उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, कहाँ बस्ने, यस्तो पीडा छ। यो राज्यले किन सुन्दैन? म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री, अब तपाईँले हाम्रा देशका ठगहरूलाई समातेर ल्याउनुहोस्, जेलमा कोस्नुहोस् र पैसा फिर्ता गराउनुहोस्। अब आजको अभियान हो यो। म सबैलाई भन्न चाहन्छु, किनभने देशभरि सहकारी पीडितहरू रोइरहेछन्, कराइरहेछन्, भनिरहेछन्, सरकार हामीलाई न्याय देऊ, सरकार हाम्रो पैसा फिर्ता गरिदेऊ। के तपाईँहरूको माग जायज छैन? म यहाँ माग केसीजी तपाईँलाई साक्षी राखेर, यहाँहरू सबैलाई साक्षी राखेर, म क्यान्सर पीडितलाई साक्षी राखेर, सहकारी पीडितलाई साक्षी राखेर, जसले उपचार गर्न पाएको छैन उनीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आजबाट ऋषि धमलाले बिहान रेडियोमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ, भरे बेलुका टेलिभिजनमा पनि सहकारी पीडितको बारेमा बोल्नेछ। जबसम्म सहकारी पीडितले पैसा फिर्ता पाउँदैन तबसम्म मेरो अभियान रोकिँदैन। जय सहकारी पीडित। अब गाउँ गाउँबाट जनताहरू तपाईँको साथमा आउनेछन्। देशभरिबाट सहकारी पीडितहरूले न्याय नपाएसम्म अब हामी चुप लागेर बस्दैनौँ। र आजको दिन तपाईँलाई साक्षी राखेर म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै, केसीजी तपाईँ अगाडि बढ्नुहोस्, नेपाली मिडिया जगत तपाईँको साथमा छ। अब सञ्चार जगत, म नेपालका सबै सञ्चार जगतलाई भन्न चाहन्छु, सहकारी पीडितलाई न्याय नदिएसम्म तपाईँले अब सम्पादकीय लेख्नुहोस्, समाचार लेख्नुहोस्, प्रत्येक दिन अब भन्नुहोस् सहकारी पीडितलाई कहिले पैसा फिर्ता हुन्छ भनेर। अब हाम्रो अभियान भन्नु, हाम्रो अभियान कहिले फिर्ता हुन्छ? त्यसैले हाम्रा देशका ठगहरूले आज जनतालाई दुःख दिँदैछ, पीडित जनताहरू पीडामा छन्, अनि राज्य संयन्त्र गम्भीर नहुने।
मैले हरेक नागरिकलाई मैले अन्याय अत्याचार पर्दा मैले आवाज उठाएकी छु। मेरो ज्यान जोखिममा राखेर जेनजी भाइ बहिनीलाई पनि गोली लाग्दाखेरि मेरो छाती थाप्दै सिडिओलाई हप्काउने म यो, नगरपालिकामा हप्काउने म यो। तैँले आन्दोलन उकासिस भनिन्छ, आन्दोलन उकासेको होइन। म बाँचुन्जेल कसैलाई अन्याय अत्याचार हुन्छ भने पहिले मलाई गर्नुपर्छ, अनि मात्रै अरूलाई गर्न पाइन्छ। काङ्ग्रेस पार्टीको राजनीति अर्काको टाउको बेचेर राजनीति गर्नेहरूले सुनिराख, तिमीहरूको भातृ सङ्गठन, तिमीहरूको सिंह पार्टी म एउटा व्यक्तिमाथि नखन्य। मैले दमकमा नबोलेको मेरो समय आउँछ, बोल्नुपर्ने दिन आउँछ भनेर प्रतीक्षामा थिएँ म, र आज उठाउँदैछु म तिमीहरूलाई। र नयाँ भन्नेहरू, पार्टी खोल्नेहरू, हिजो आजको दिनमा मलाई कैँची लिएर मलाई काट्नलाई, मेरो पखेटा काट्नलाई, मेरो छेउ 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 मेरो एकदम निगरानी गर्दै हिँड्नु भएको छ नि तपाईँहरू। तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पार्टी खोल्नु भएको व्यक्तिले ध्यान दिनुहोस्, म स्वतन्त्र नागरिकको सेवा गर्ने, म आफूलाई जोखिममा राखेर म नागरिकको सेवा गर्ने मान्छेलाई त यसो गर्नु व्यक्ति एउटा व्यक्तिमाथि खनिनुहुन्छ भने भोलि तपाईँलाई ढाल्नु सक्नुहुन्छ है। पार्टी खोल्ने व्यक्तिहरू पूर्वको हो कि पश्चिमको हो, ध्यान दिएर सुन्नुहोस्। तिमी अब मर्ने बेलासम्म पनि तिम्रो बुद्धि आउँदैन रहेछ, म त्यो भन्न चाहन्छु। र मेरो तिमीहरूलाई के भन्न गइरहेको छु भने मेरो कुण्डली काङ्ग्रेस, एमालेको, माओवादीको दलहरूले मेरो कुण्डली लग, जहाँ लगेर देखायो मेरो कुण्डली। म जनताको सेवा गर्न जन्मेको, तिमीहरू जस्तो बाबुआमाले रोजेर बाबुआमाले चाहेर जन्मेको होइन म। मेरो बाबुआमाले जन्माउन नचाहँदा नचाहँदै आज म खुलस्त गर्दैछु। मेरो बाबुआमाको गर्भमा म झुक्केर बसेको, म पेटमा भएको 3 महिनापछि मेरो बाबुआमालाई थाहा हुँदा पनि मलाई फाल्न खोज्दा पनि म नफ्यालिएको हो। आमा र बच्चामा एउटा बात छ भनेर मलाई हस्पिटलबाटै मलाई मरी भनेको मान्छे पनि मलाई नारी साम्दाखेरि म थिएँ। र म जनताको लागि जन्मेको हो, नागरिकको लागि जन्मेको हो। तिमीहरू जस्तो राजनीति गरेर अरूलाई रुवाउन फसाउन जन्मेको होइन म। लगा मलाई कहाँ लान्छौ, तिमीहरूको कुन धामीकोमा लान्छौ, कुन तिमीहरूको होइन कुन धामीकोमा लान्छौ, कुन तिमीहरूको बाहुन पुरेतहरूकोमा लान्छौ, कुण्डली चेक गर्न लग न, तिमीहरूको अनि थाहा हुन्छ। म एउटा व्यक्तिलाई यसो गर्ने, सरकारी पीडितले न्याय पाउनुपर्छ।